हेलो एभ्रिवान, नमस्ते। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। हिजो चाहिँ मेहेन्दी रहेको थियो, मेरो अङ्कलको छोरीको बिहे छ, आज चाहिँ बिहे हो। उता पर चाहिँ बिहे घर हो। म चाहिँ अलिक ओह्राएर स्टार्ट गरिरहेको छु। मैले आफै मेकअप गरेको, आज कस्तो देखिरहेको छु म। मैले चाहिँ साडी लाएर रेडी भइसकेको छु बिहेमा। यहाँ चाहिँ घर हो, अहिले चाहिँ माथि पार्टी प्यालेस हो कि होटलमा हुन्छ। मैले चाहिँ यस्तो साडी लगाएको छु, कस्तो देखिएको छु म। ल मेरो छोरीहरूलाई पनि म देखाउँछु। ल है मेरो दिदीको छोरी, ल भनिदेऊ।
हेलो, आज म चाहिँ धनकुटामा मेरो चमाको बिहेमा आएको छु होइन। आफ्नो स्कुल छोडी छोडी गएँ अनि आइरहेको छु भोज खान।
खुसी लागिरहेछ।
हजुर।
मेरो छोरी कहाँ हिँडेको? यहाँ आउन। तिमी कहाँ जाने अब भनिदेऊ। आऊ त। मेरो छोरीले चाहिँ यस्तो ड्रेस लगाएको छ। यता आउन छोरो, यहाँ आउन।
पान खाने
त्यस के भनिदेऊ फेरि।
अनि हामीसँग मेरो मम्मी आउनु भएको छ, म पनि आएको छु। अनि आज दिदी पनि आउनु भएको छ।
ल घुमिदेऊ फरेर। ओहो ल दिदी बहिनी जाऊ त उहाँ। ल मेरो छोरीहरूको आऊ आऊ आऊ। ल घुमु घुमु। वा दिदी पनि रेडी भएर आइसक्नुभयो। दिदीको आजको आउटफिट यस्तो छ। ए अब हामी माथि जान लागेको होटल रेडी भएर अब जान लागेको भनौँ न, होइन?
अनि जाँदैछौँ, अब जान लागेको हामी।
मेरो दादा, मेरो फुपूको छोरा बेहुला हो। अब 19 गतेको कि 18 गतेको बेमा।
बेमा आउनु है सबैजना, बेमा आउनु पऱ्यो है सबैजना।
ल अलि साह्रो बोल्नु पर्यो।
ल
उहाँको बेमा सबैजना आउनु होला, यहीँबाट निमन्त्रणा गरिसक्नुभयो।
हेलो,
ठुलो मम्मी
अनि म खिचिदिन्छु नि त भान्जीको। ल
हेलो, आज कसको बिहेमा आउनुभएको छ भनिदिनु त।
कमलाको। सबैजना भेटघाट भएको छौँ। हामीले सबैभन्दा सानो बुनेको सबैले लाइक फलो गर्ने है।
सपोर्ट गर्नु होला।
भ्यू चाहिँ एकदम राम्रो जान पर्यो।
बेहुली आउनुभयो गाइजहरू, हाम्रो बेहुली आउनुभयो। आमै बिस्तारै यो समातिदिनुपर्छ एकछिन, त्यो घुम्टो।
अनि कहाँ आइपुग्नु भयो भनेर यसो
यो
बेहुलाले फेरि फोनहरू उठाउनै भ्याउँदैन कि अरूको भएको सजिलो हुन्थ्यो।
क्यामेरामेन पनि आइसक्नुभयो है। सबैजना जानलाई रेडी।
यी लु त्यसको छेउछेउमा जाने भए भाइरल हुन्छ पछि।
मिनी बडाउ भाइरल त भइहाल्यो। आइसक्यो सब। अब चाहिँ निस्किनु भयो हाम्रो बेहुली नानीहरू, स्वागत गर्दै हुनुहुन्छ। आउन एकछिन। ए छोड छोड छोड, यता उहाँलाई त दिनुपर्छ प्रायोरिटी त उहाँहरूको, हाम्रो होइन अहिले। जाउँ मम्मी खै हौ मेरो, हाम्रो मम्मी। हामी जाँदैछौँ अब चाहिँ
अब त निभेर नि केही हुँदैन। अब कहाँ यहाँबाट माथि बेल्दैछ गोलिराख्छ त, त्यो तेल हल्लिएरै न हावा नलागे निभिहाल्छ।
सबैजना आउँदै। गाडी लिएर आउनु भएन? एकचोटि हेरिदिनु कता छन् हौ यता। सबैजना जाँदैछौँ यसरी।
अगाडि गरेको न।
ए हाम्रो सिम्पल एकछिन।
दाहिने त्यो देब्रे कलश।
यहाँ चाहिँ फोटो खिच्न बसेको यिनीहरू। हामी चाहिँ यहाँ भात खौरेको पर्खाइमा छौँ। भिनाजु हेर्न एक्साइटेड, ज्वाइँ हेर्न एक्साइटेड। हामी यहाँ भात खौरेलाई welcome गर्न बसिरहेको छौँ। यो चाहिँ जाने भर घर भनेर होला। यो चाहिँ निमन्त्रणा। बल्ल आउनुभयो, वेट गर्दा। यसरी बस्दिनु न। मम्मी खै, मम्मीले लगाइदिनुहुन्छ खै
मम्मीले
टिका लाउनु जानु उता।
हो र,
टिका लगाइदिनु जानु न त
होइन होइन, ल यहीँबाट
यहाँभित्र त पस्नु पऱ्यो नि, फेरि जाने।
ढिलो भयो होइन, पस्नु पर्छ। दादा गरिदिनु।
मलाई होइन पर्दैन,
ढिलो हुन्छ, अब एकैचोटि आइहाल्ने कि फेरि।
आइसक्नु भयो, अलि आउनुहुन्छ नि।
ढिलो उहाँहरूलाई छिटो गरिदिने होइन, अनि चिसो त मुख जुठो त गराउनु पर्थ्यो, चिसो मात्रै खुवाएर
ढिलो भयो, यहाँ बस्नु न।
के गर्ने? भेना आउनुभयो, welcome. उहाँहरूलाई बसाउँ न, होइन उहाँहरूलाई यहाँ बसाउँ न
ल्याउने एकछिन बाजे खोज्नु न पहिला।
यहाँ अहिले तयारी त के गर्नु थाल्यो?
बिस्तारै। ल सबैजना बिस्तारै हिँड्ने। ए उता ऊ भइसकेछ। ए जुत्ता आइसक्यो यहाँ भेनाको।
भिआइपी भनेर यहाँ गरे होला, तल फरक छैन। कृष्ण कम्पनी भने देवताभ्यो नमः। ल छोडिदिनु, यो माला खोलिदिनुहोस्, यहाँ लिनुहोस्, खोल्ने सबै तपाईँको हो। यो समाउतो मानिस पछाडि जानुहोस्। लोकन्तीले माला
एक एकजना खोइ आउनु
लोकन्ती बेहुलाको लोकन्ती अहिले खोल्ने होइन, लाइसेन्स खोल्नुपर्छ।
भनेकै मान्दैन हौ यिनीहरू। कस्तो हामी नै उचालौँ न दिदी बहिनी, केही सक्छौँ हौ।
के के दुःख दिनु हो?
होस् तर साडी बिग्रिन्छ है। ताली
ए हाम्रो बेहुली आफै बाँध्न सक्छ हौ, खै उता
हाइट सकेको यहाँ अलिक यता अलिक पछाडि
दुई अक्षताले यहाँ टिका लाउनुहोस् त, पर्खिनुहोस् पहिले। ओम प्रजापतन पञ्चपाण्यो विश्वरूपाणे परिते उपद्रवस्तङ्गलयको श्याम पतैरेण।
छोरी मान्छेको माथि लगाइदिनु पर्थ्यो, माथि सिरानमा लगाइदिनु पर्थ्यो।
अलि माथि लाइन पर्थ्यो।
होस् ल, ठिक छ। ल भयो, त्यो फ्यास फ्यास नि ल्याउनु पर्ने रहेछ।
पानी हाल्नु छ नि त अनि।
के ल्याउनु पर्छ? आफै बेहुलीले त आफै लाइन भयो, आफै लाइन हुन्छ भेनाले आफै।
आफै लगाइदिन्छन् केटाहरूले सबै।
पर्दैन।
खै बेहुलाको
कस्तो टल्क्यो हौ।
है त, लु त्यतै फट्टा झिकाइदिनु न, रेट त अबेर भएर तपाईँहरूलाई अबेर हुन्छ।
खै
ल लु त्यहाँ लाइन अर्को आउनुहोस्। आज लगाइदिनु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि। लक्ष्मी पत्तनि बहुरात्र पार्श्वे नक्षत्राणि रूपमस्मिन्नुर्व्यातनै खाणां मुम्मै खाणां सर्वलोकमयी खाणां।
उता
लगाए जस्तो मात्रै गर्नु अरे बुनु।
आफै लाउनुहुन्छ भयो ल। कुन औँलामा ठिक हुन्छ आफै लाउनु।
अँ कान्छीमा जाने भयो।
अँ
ल भयो।
भेना कान्छीमा लाउनु अब हुँदैन त।
ल कान्छीमा लगाइदिनु।
ताली बजाऊँ न अलिक डह्रो भएन हल्ला।
एकतिर पारेर पर्छौँ त जन्ती चाहिँ।
एकतिर।
होइन, यतापट्टि एकतिर लगेर।
छाता, उहाँहरूलाई छाता पनि त रेडी गर्नु पर्यो।
अहिले आँखा
आँखामा लाग्छ छाता पनि कोसँग छ?
त्यही त।
उभिएर एकचोटि उभिएर उभिएरै। खोइ फोन उभिएर खिच्न लाउनु न, औँठी यस्तो देखाएर। त्यसै हो र, त्यही पनि त किन रिस पोख्ने भनेर। हाम्रो मम्मीहरू, मेरो छोरीहरू, प्रिन्सेस छोरीहरू आइसकेका छन् सबैजना। गफ गफ यहाँ साइनो चल्दैछ है, साइनो।
चल्दैछ।
यो पनि आइसकी। मेरो छोरी पुरा गएर दिदीसँग बसिसक्यो। मेरो दिदी मेहेन्दी, हिजोको मेहेन्दी। छोडिदेऊ न, के हो? मेरो भाउजू, भदैनी, सम्धी सम्धीहरू।
लाग्यो साडी।
यो चाहिँ स्न्याक हो, स्न्याक हाम्रो। सुपारी बार। अनि उहाँ लगेर दिनु।
अनि उहाँ नमस्ते गरेर दिनु।
नमस्ते गर। आउनु मम्मी। यहाँ चाहिँ हाम्रो केक काट्न रेडी हुँदैछ। भयो भयो, त्यस्तै हो।
त्यो भिजाएको छैन नि।
थोरै त्यहाँ चढाइदिनु।
एकछिन एकछिन,
बाल न।
है मरेछ।
एकछिन न, एकछिन।
त्यो तेल लागिसक्यो बुढी यता मम्मी।
त्यहाँ।
नतान्नु। अब काट्यो, अब
काट्यो, अब एउटा टुक्रा निकालेर खाऊ न। त्यसले निकाल न, त्यो चक्कुले निकाल न।
अँ, त्यही चक्कुले।
माथिबाटै गर्नु न, तल गरेको।
भयो, त्यति नै केही हुँदैन, थोरै नै। अँ ल, हातले निकाल्यो। ए हल्ला चाहियो। अब तपाईँ पनि खुवाइ।
मेरो साथी को को हुनुहुन्छ एकजना नाट्य।
ल है, खुवाइदिनु भयो। ताली। भोक लागेको छैन।
ए उता।
हामीले चाहिँ नाचेर रमाइलो गऱ्यौँ, दिदी बहिनी सबैजना रमाइलो भयो। यो चाहिँ मैले अहिले एडिट गर्दा भोइस गरिरहेको छु। अहिले मेरो रुघामर्की सन्चो नभएको कारणले स्वर पनि पुरा भाँसिएको जस्तो कस्तो भइरहेछ। दिदीको बिहे पनि रमाइलो गरियो, सकियो। धेरै पछि म एडिट गर्दैछु, धेरै दिन पछि।
हेर्न सक्नुहुन्छ गाइस, मेहनतको
नाचेर उ त रमाइलो हो, मेहनत केही होइन। उहाँनिर जुत्ताको उयो हुँदैछ क्या पैसा। हाम्रो खानामा
अनि बेलुकै आउनु भएको त?
हाम्रो दिदी खाऊ हुने राम्रो चिज खाँदैछौ तिमी। खाना। उहाँ हुनुहुन्छ मेरो कान्छा दाइ, के खाने भन्दै सोध्दै हुनुहुन्छ त्यहाँनिर। खानालाई यता आऊ भन्दै बोलाउँदै हुनुहुन्थ्यो। हामी नाच्नलाई फेरि यता बिजी भयौँ। अनि यहाँ मेरो माइला दाइ।
हाम्रो मम्मीलाई चाहिँ फेरि यो मान्छे अगाडि आयो। माछी पर्यो जालैमा।
अहिले चाहिँ थकित भएर बसियो अब।
बत्ती पनि छ, यो राखेर बालौँ न, बालौँ।
यहाँ अरूलाई भन्नु न, म बाल्दिनँ। अब चाहिँ दिदी भेना खाना खाँदै हुनुहुन्छ। मेरो दाइले चाहिँ त्यहाँ दिँदै हुनुहुन्छ के के खानु माग्नु भन्दै। अनि यहाँ पानीको व्यवस्था गर्नु भन्दै हुनुहुन्छ अर्को भिनाजु। यहाँ चिल्लर पार्टीहरू पुरा गेम खेल्दैछन्। गेम खेलाउने चाहिँ फेरि ठुलो बाबा। स्विमिङ। यता मेरो दिदी निनीको मम्मीहरू निनीहरू दिदीहरू फोटो खिच्दै हुनुहुन्छ। यता भाउजूहरू, यहाँ दाईहरू, यहाँ माथि चाहिँ हाम्रो खानाहरू खाएको। यहाँ चाहिँ देउरानी जेठानी है, ठुलो मम्मी, मम्मी, अनि यहाँ काकी, देउरानी जेठानी। टिकटकको लागि बनाउनु न तपाईँले। यता आउन नजाउ न, त्यहाँ हिँड्नुहुन्छ क्या।
बेला आउँछ र।
कहाँ बाहुन अहिलेको जान्दा त।
खुट्टा ढोगौँ न। फ्यामिली मात्रै खिचिदिनु भनेको। अब यहाँ बिदाबारी हुन लागेको छ। यता हाम्रो दाई। बोक्न दिनु न हौ। बोक्न दिनु न, के हुन्छ त अनि? एकछिन, एकछिन, यहाँ काम बिस्तारै हिँड्नु ल। अब चाहिँ बिदाबारी गर्दैछौँ दिदीलाई। राम्ररी लिएर जानु मेरो भिनाजु। यति राति भयो, के गर्नु?
यो दिन त जम्मै
म त छुटिहालेछु। जानु न, यहीँ, यहीँ, यहीँ हिँड्नु न लाइनमा। म यहीँ हिँड्नु। दाजु, शुभ यात्रा। भिनाजु, भिनाजु, राम्ररी लानु, बाई बाई। दिदी, बाई बाई। बिहे पनि सक्यो। डाक्टर बोकेर। आयो, कालो न कालो।
अब हेर्दा हेर्दै पनि दिदीको बिहे सकियो। अब यो चाहिँ मैले अन्तिममा फोटो राखेको छु। फुल भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु साथीहरू। Bye bye guys, I miss you my sister. धेरै धेरै माया। यो तस्बिरहरू चाहिँ सबै सम्झना स्वरूप मैले गरेको छु। हुन त बिहे त अस्ति 13 गतेको हो, मैले एडिट गर्न ढिलो भयो, सो सरी त्यसको लागि। सबैजनालाई मिस गरेको छु, यहाँ भएको देखि लिएर हरेक भेटघाट भएको सम्पूर्ण मेरो आफन्तजनहरू, धेरै धेरै सम्झना। यस्तै भयो, रमाइलो भयो। Bye bye everyone.